नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। आज 13 गते रवि लामिछानेको चाहिँ रूपन्देही बुटोल इजलासमा आज सुनवाई हुने भन्ने खबर आएको छ। देश र विदेशबाट रवि लामिछानेको न्यायको लागि आवाज उठाउने र रवि लामिछानेको पक्षमा बोल्नेहरू धेरै छन्। अब हेरौँ सबैले कतिजना हुनुहुन्छ, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। पुरानो सरकार एमाले काङ्ग्रेसले त रवि लामिछानेलाई जसरी पनि उसलाई कति मुद्दा हालेर हुन्छ पेलेकै थियो। अब अहिलेको सरकारले चाहिँ रवि लामिछानेलाई अलिकति खुल्ला गरेर चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ या दिँदैन भन्ने र न्याय प्रेमीका आँखाहरूले हेरिरहेका छन् र आजको दिन एकदमै विशेष हुनेछ र रवि लामिछानेको पक्षमा मात्रै होइन, न्यायप्रेमी जनताहरूको पनि पक्षमा न्याय आउनेछ भन्ने कुरा चाहिँ हामीले आशा र कामना गरेका छौँ भन्न चाहन्छु। तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ आजको दिनलाई चाहिँ कस्तो न्याय आउँछ, रवि लामिछाने फेरि पनि त्यही पूर्वपक्षमा जान्छन् या त उनले न्याय पाउँछन् भन्न चाहन्छु। तपाईँहरूले भिडियोलाई सक्दो सेयर गरेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।